म सुभद्रा प्याकुरेल, घर सुनसरी जिल्ला, इटहरी उपमहानगरपालिका, कोशी प्रदेशमा पर्छ। र आज म एकदमै हर्षविभोर भएर अनि आफ्नो खुसी व्यक्त गर्नको लागि यहाँ उपस्थित भएको छु तपाईँहरू सम्पूर्णको माझमा। विशेष गरेर यो भाद्र 23 गते जेएनजीको आन्दोलनमा नेपालमा एकदमै ठुलो चाहिँ घटना भयो, जहाँ चाहिँ कतिजना बेपत्ता हुनुभएको छ, कतिजनाको मृत्यु भयो, होइन? गाउँ गाउँ, गाउँ देश एकदमै आक्रोशित भयो, तनावमा रह्यो। र त्यो विषम परिस्थितिलाई देश विदेशमा हुने नेपाली दाजुभाइहरू, जो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई माया गर्नुहुन्थ्यो, उहाँहरूले हेरिराख्नु भएको थियो। सबैजना लाग्दाखेरि असम्भव के रहेछ र भन्ने कुरा चाहिँ आज इटहरीमा भएको घटना, भर्खरै मैले हिजोको पोस्टमा हेरेको थिएँ परदेश पोर्टल। त्यहाँ चाहिँ त्यो इटहरीमा चाहिँ एउटा जीवन, परिवारको लागि आफ्नो जीवन समर्पण गरिरहेका आदरणीय व्यक्तित्व मोहन सरदार, होइन, उहाँको मृत्यु, अनि त्यस पछाडि अभिषेक श्रेष्ठज्यू इटहरीमा यो त्यो घटनाको क्रममा चाहिँ मृत्यु भएको थियो, त्यो आन्दोलनको क्रममा। र उहाँहरू दुवैजना चाहिँ इटहरीवासी हुनुहुन्थ्यो। सबैजनाले हार्दिक श्रद्धाञ्जली लेखिराख्नु भएको थियो। कतिजनाले यस्तो घटना भयो भनेर चाहिँ कहाँ जाने, उजुरी कहाँ गर्ने भन्ने त्यो अन्योलको अवस्था रहेको थियो। त्यो अन्योलको अवस्थामा इटहरी निवासी, उहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा हुनुहुन्थ्यो, इटहरी 12 खनार निवासी, हाल कुवेतमा कार्यरत आदरणीय नर्स हुनुहुन्छ उहाँ चाहिँ किरण चौधरीज्यू। उहाँले चाहिँ यो यस्ता परिवारहरूलाई चाहिँ अप्ठ्यारो परेको छ भनेर चाहिँ परदेश पोर्टलसँग जोडाउनु भयो। र जुन भिडियो देखिसके पछाडि, जोडिसके पछाडि यस्तो खालको सहयोगी मनहरू भएका व्यक्तिहरू पनि यस ठाउँमा हुनुहुँदो रहेछ, यो विश्वमा, यो नेपालमा, नेपालभन्दा बाहिर बसेर पनि नेपालीहरूको मनमा मलम लगाउनको लागि हुँदो रहेछ भन्ने कुरा चाहिँ दार्जिलिङ निवासी मिस्टर प्रधान नामको चाहिँ टिकटक चलाउनु हुँदो रहेछ उहाँले। र निवासी मिस्टर प्रधानज्यू, म प्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। हजुर जस्तो भाइ जसलाई हजुरलाई जन्माउनु भयो, जन्माउने आमा बुवाप्रति हार्दिक नमन। म एउटा माया घर नेपालको आमा, माया घर नेपालको अध्यक्ष भएकोले तपाईँलाई धन्यवाद दिनको लागि पनि सम्झिरहेको छु आजको दिनमा, होइन? जसले चाहिँ मिस्टर प्रधानको नामको टिकटकबाट विभिन्न समाजमा परेका अप्ठ्यारा परेकालाई सहज बनाउनको लागि अहिलेसम्म काम गर्दै आउनुभएको र जुन किरणजीले जोडाइसकेको प्रदेश पोर्टलसँग जोडिएको जुन एउटा इटहरी निवासी मोहन सरदार र अभिषेक श्रेष्ठज्यू, उहाँहरूको परिवारलाई नगद रु 1,00,111 जनै दुईटा परिवारलाई 2 लाख रुपियाँ, 2,00,211 रुपियाँ 22 रुपियाँ प्रदान गर्न सफल हुनुभएको छ। र हजुरहरूको टिम जसले यो चाहिँ हाम्रो मिस्टर प्रधानको चाहिँ टिकटकलाई हेरेर सहयोग गर्नुभयो, हजुरहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन, विशेष गरेर टिकटक ग्रुप जसले अहिलेसम्म विभिन्न ठाउँमा चाहिँ सामाजिक कामहरू गर्दै आउनुभएको र साथमा काठमाडौँ निवासी अभिषेक मान श्रेष्ठज्यू, जो एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ समाजमा भएका त्यस्ता अप्ठ्यारोमा परेकालाई सहज गराउने काम अहिलेसम्म गरिराख्नु भएको रहेछ। र टिकटक ग्रुप अनि काठमाडौँ निवासी अभिषेक मान श्रेष्ठज्यू सहित आइटिटिएम ग्रुप मार्फत चाहिँ उहाँहरूले यो जुन सहयोग पठाउनु भएको छ। म कोशी प्रदेशको एउटा छोरी, होइन, छोरी भएको नाताले, एउटा नेपाली नागरिक भएको नाताले र इटहरी निवासी भएको नाताले पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको परिवारले जुन हजुरहरूले गर्नुभएको यो सहयोग छ, टिकटक ग्रुप छ, आइटिटिएम टिकटक ग्रुप छ, त्यो सामाजिक संस्था छ, त्यो ग्रुपसँग जोडिएर जुन यसरी अटोमेटिक कसैले मागेर होइन, अटोमेटिक जुन एउटा भाव आएर गर्नुभएको छ, सहयोग गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। माया घर नेपाल, जसको कोही छैन, जसको केही छैन, त्यस्तो परिवारको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।